नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी स्वदेशमै कृषि लगायत विभिन्न उद्यम गरिरहेका युवा पुस्ताहरूको सफलताका कथाहरू समेट्नेछौँ। देशका विभिन्न भूगोलमा उद्यम गरिरहेका युवा पुस्ताका उद्यम स्थल पुगेको सानो रिपोर्ट तपाईलाई देखाउनेछौँ र भन्नेछौँ, आफ्नै बाटोमा बगाए पसिना, गरे मेहनत सम्भव छ है, अब भौतारिनु पर्दैन। यस्तै मनाङको निसाङ गाउँपालिका स्थित भ्राताङमा रहेको आधुनिक र हाई डेन्सिटी भएको दक्षिण एसियाकै ठूलो स्याउ फार्मको रिपोर्ट देखाउनेछौँ। 60 जनाले रोजगारी पाएका छन्। 16 करोड रुपैयाँ लगानी भएको फार्ममा एक वर्षमा आम्दानी मात्रै 5 करोड रुपैयाँ छ र यो देशमा परिवर्तनका लागि बन्दुक बोकेर होमिएकी लडाकु पवित्रा गैरीको गाई पालन र तरकारी खेतीको सामग्री देखाउनेछौँ। मासिक 1 लाख रुपैयाँ कमाइ छ पाल्पाको अर्गलीमा पवित्रा गैरीको। यिनै सामग्री आजको कार्यक्रममा समेट्नेछौँ। समुद्री सतहबाट 3000 मिटर माथि छ मनाङ र मनाङको भ्राताङमा छ अत्याधुनिक स्याउ फार्म। चीनको प्राचीन फल स्याउ युरोप पुगेर भारत हुँदै 1937तिर नेपाल भित्रियो। व्यावसायिक उत्पादन सन् 1961मा सुरु भयो। पेमा छिरिङले रहरै रहरमा सुरु गरे स्याउ खेती र नाति समराज गुरुङले सञ्चालन गरेको एग्रो मनाङ प्रालीको वार्षिक कमाइ छ 5 करोड रुपैयाँ। कैयौँ बनेका छन् रोजगार।
बाहिर तपाईँ 50 लाख तिरेर अमेरिका यस्तो जाने भन्दा त त्यो 50 लाखले यतै लगानी गरेर धेरै अरू बिजनेस, कृषि होस् जुन पनि बिजनेस होस् होइन, मेहनत गऱ्यो भने सकिन्छ।
समुद्र सतहबाट करिब 3000 मिटर माथि मनाङको यो स्याउ फार्म एउटा आशा हो। नेपाली किसानको परिवर्तन हुन लागेको जीवनशैलीको प्रतीक हो। चीनको यो प्राचीन फल युरोप पुगेर भारत हुँदै 1937 सालतिर नेपाल भित्रियो। व्यावसायिक उत्पादन 1961मा मात्र सुरु भयो। 40 वर्ष अगाडि मनाङका किसान पेमा छिरिङ गुरुङले रहरै रहरमा लगाउनुभयो स्याउका केही बुटा। पेमा छिरिङका स्याउका तिनै बुटा अहिले नाति सम्राज गुरुङको पालामा आउँदासम्म एग्रो मनाङ प्रालीका नाममा एउटा राम्रो स्याउ फार्मको रूपमा परिवर्तित भइसकेको छ। 5 वर्ष अगाडि सम्राजले हजुरबुबाको फार्मलाई कायाकल्प नै गरे। आधुनिक प्रविधि ल्याए, धेरै फल्ने जातका स्याउ ल्याए अनि फार्मलाई 735 रोपनीमा फैलाए र 65,000 भन्दा बढी स्याउका बिरुवा रोपे। मनाङ जिल्लाको निसाङ गाउँपालिकाको भ्राताङमा रहेको यो आधुनिक र हाई डेन्सिटी भएको दक्षिण एसियाकै ठूलो फार्म हो। यहाँ 60 जनाले रोजगारी पाएका छन्। सुरुमा 6 करोड रुपैयाँ लगानी भएको यो फार्मले यो वर्ष मात्रै 5 करोड आम्दानी गर्यो।
विगत 60 वर्षको नेपाली स्याउको इतिहासमा मुलुकले आत्मनिर्भरता र व्यावसायिकतातर्फ जुन सफलता प्राप्त हुनुपर्थ्यो त्यो हुन सकेको छैन र वार्षिक रूपमा 10 अर्बभन्दा बढीको स्याउ आयात गर्नुपर्ने स्थिति छ। विदेशी मुद्राको ठूलो हिस्सा यसमा खर्चिनुपर्ने स्थिति रहेको छ। एकातर्फ हामीसँग स्याउ खेती गर्न सकिने 20,000 हेक्टर भूमि छ, लगानी गर्न सक्ने आर्थिक हैसियत र सामर्थ्य पनि छ। तर एकीकृत योजना हुन नसक्दा यसको प्लान्टेसन, हार्भेस्टिङ र मार्केटिङको उचित व्यवस्थापन हुन सकेको छैन। सरकारी निकायको यथोचित ध्यान पुग्न नसकेको स्थिति छ। यस्ता फार्महरूमा training program, internship program, agri टुरिज्मका साथै रिसर्च हुने काम हुन सके यस्ता व्यवसायको सस्टेनेबिलिटी हुन सक्थ्यो जस्तो हामीलाई लागेको छ।
स्याउ पाक्ने समय र पर्यटन आउने मौसम एउटै भएकाले फार्मबाटै पनि धेरै स्याउ बिक्री हुन्छ।
फार्मले स्याउका अन्य परिकार पनि उत्पादन गर्छ। अहिले यहाँ पूर्वाधारको समस्या छैन। बजारीकरणको लागि सडक पुगेको छ, भण्डारणका लागि बिजुली।
हिमाल पारीको यस दुर्गम जिल्लामा भौगोलिक रूपमा ज्यादै कठिन छ। बल्ल तल्ल विकासका कार्यहरू सुरु भएका छन्। काम गर्न धेरै बाँकी छ। गरिब र पछौटापन रहिआएका तापनि हामीसँग जडीबुटी, जलस्रोत, कृषि, उद्यम र पर्यटनका विकासको अथाह सम्भावना रहेको छ।
5 वर्षको छोटो समयमा नै सङ्घीय सरकारका प्रधानमन्त्री केपी ओली र गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ यो फार्ममा पुगेर सम्राजको परिवारलाई प्रोत्साहन दिइसकेका छन्।
आफ्नो जमिनको आफ्नो ढङ्गले सदुपयोग गर्ने प्रयासलाई, आफ्नो देशलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउने प्रयासलाई, त्यसै गरी रोजगारीका अवसरहरू आफ्नै ठाउँमा सिर्जना गर्ने र कृषिको माध्यमबाट कृषि आधारित उद्योगतर्फ समेत अगाडि बढाउने प्रयासलाई यस स्याउ फार्मले आवश्यक प्रचार पनि पाओस्। यसले जे सन्देश दिइरहेको छ देशलाई, जे शिक्षा दिइरहेको छ देशलाई, कसरी हामी अगाडि बढ्ने भन्ने कुरा जे बताइरहेको छ त्यो मान्छेले सुन्न पाइरहेका छैनन्। यसले जे भनिरहेको छ त्यो मान्छेले सुन्न पाइरहेका छैनन्। म यहाँ आउनुको अर्थ यसले भनेका कुरा बाँकी जनतासम्म पुर्याउनु पनि हो। यसबाट सिक्ने मौका पाउँछ। यसले आफूलाई नमुनाको रूपमा जुन प्रस्तुत गरेको छ त्यसलाई अरूले अनुसरण गर्ने मौका पाउँछ। अरू क्षेत्रमा पनि मौलिक ढङ्गले यस्ता सृजनात्मक क्रियाकलाप गर्ने अवसर पाउँछ।
साँच्चै नै चाहिँ 1 लाख चाहिँ बेर्नाहरू चाहिँ को लागि अनुदान दिने भनेर चाहिँ यो सोच बनाएको होइन। तर सङ्घ सरकारले पनि दिइराखेको हुनाले चाहिँ भनेर फेरि चाहिँ हाम्रो छलफल गर्दाखेरि हामीले घटायौँ, थोरै छ। यसमा चाहिँ तलमाथि भएर फेरि चाहिँ डिमान्ड धेरै आयो, त्यो विकास हुने सम्भावना छ भने फेरि बिचमा बजेटको पनि व्यवस्था गर्न सकिन्छ। त्यसको लागि मन्त्री परिषदले निर्णय गर्नुपर्छ। त्यसमा त हामी कहिले पनि नेगेटिभै छँदै छैन नि। अहिले त हाम्रो टार्गेट चाहिँ मनाङ र मुस्ताङ मात्रै छ। अरू चाहिँ के अरे लमजुङको या म्याग्दीको, बागलुङको या गोर्खाको चाहिँ उत्तरी जिल्लाहरूमा कहाँ चाहिँ के अरे त्यो टेम्परेचरले कहाँ चाहिँ अनुमति दिन्छ हावापानीले, त्यो ठाउँमा चाहिँ पनि हामी विस्तार गर्ने योजना छँदैछ। तर त्यो अर्को वर्षतिर हुन्छ। त्यो अहिले त हामी जे जति रकम छुट्याएको छौँ त्यसको चाहिँ अनुदानले जति भेट्छ, जसले जसले प्रपोजल लिएर आउँछ त्यसलाई मात्रै गर्छौँ हामी। त्यसमा चाहिँ एग्रो मनाङ चाहिँ अगाडि छँदैछ।
हिमाली पहाडी जिल्ला मनाङ चाहिँ एउटा पर्यटकको दृष्टिले चाहिँ एकदम राम्रो थियो र अहिले पनि राम्रो छ। पर्यटक बाहेक चाहिँ मनाङमा चाहिँ स्याउ चाहिँ धेरै सम्भावना छ। त्यसै कारणले अहिले मनाङको जनताहरूले चाहिँ स्याउको खेतीमा चाहिँ धेरै अगाडि बढिसकेको छ। मलाई लाग्छ अबको 4-5 वर्षमा मनाङ जिल्लाकोबाट मात्रै मनाङ जिल्लाको कृषकहरूलाई उत्पादन गरेको स्याउ चाहिँ देशको 60-70% मान्छेले आत्मनिर्भर उत्पादन चाहिँ मनाङ जिल्लाबाट चाहिँ हुन्छ जस्तो लाग्छ। नयाँ प्रविधितिर लानलाई चाहिँ सबै कृषकहरू सक्षम हुँदैन। त्यसै कारणले चाहिँ राज्यले त्यसको लागि आर्थिक अनुदान कार्यक्रम, प्रविधिको कार्यक्रम सबै अहिले चाहिँ मिलाउँदैछ। मेरो विचारमा कुनै पनि चिजको भन्ने बित्तिकै त्यो रिजल्ट आउँदैन। अब केही वर्षमा यो सबै चिजहरूको रिजल्ट चाहिँ सरकारले लागू गर्दै गरेको रिजल्ट चाहिँ केही वर्षभित्र देखिन्छ भन्ने मलाई लाग्छ।
सम्राज आफू मात्र प्रोत्साहित भएका छैनन्, अरूलाई पनि कृषि कर्म गर्न प्रोत्साहित गर्न चाहन्छन्।
अब यो एग्रिकल्चरमा चाहिँ अब अलि मेहनत गऱ्यो भने बिस्तारै फल आउँछ होइन। अब कृषि क्षेत्रमा त अब अनुदानहरू आइरहेछ होइन, अनि पाउनु पनि पाइरहेछ।
नेपालमा स्याउको बजार राम्रो छ। अझै पनि भारत र चीन लगायतका देशबाट वर्षको 5 अर्ब रुपैयाँको स्याउ आयात हुन्छ। आवश्यकता त यति ठूलो बजारका लागि धेरै सम्राजहरूको हो।
सुखी नेपाली समृद्ध नेपाल सरकारले देखेको सपना, सरकारले देखेको सपना पूरा गर्ने दायित्वमा तपाई हामी युवा पुस्ताको साथ हुन जरुरी छ। जसरी आधुनिक प्रविधिले धेरै फल्ने जातका स्याउ रोपियो र 735 रोपनीमा खेती भइरहेको छ। तपाईसँग सपना छ, मेहनत गर्न तयार हुनुहुन्छ भने सम्भावना गाउँमै छ। राज्य व्यवस्था नै बदल्ने अठोटसहित युवा पुस्ता युद्धमा होमिए। कैयौंका चोटहरू अझै निको भएको छैन। यद्यपि निराश भएर पनि भएन, काम त गर्नै पर्यो। युद्धकालमा छापा मार्नै भएर बन्दुक नै बोकेर हिँडेकी हुन् पाल्पा अर्गलीकी पवित्रा गैरे। देश शान्ति प्रक्रियामा जाँदा स्वैच्छिक अवकाश रोजिन्। 15 रोपनी जग्गा भाडामा लिएर गाई पालन गरिन्। 13 रोपनीमा तरकारी खेती गरिन्। महिनामा 1 लाख कमाउने र देशमै रमाउने युवा पुस्तामा पर्छिन् पवित्रा गैरे। हेरौँ यो रिपोर्ट। नाम पवित्रा गैरे, ठेगाना तानसेन नगरपालिका वडा नम्बर 14 अर्गली पाल्पा। परिचय पूर्व छापामार अर्थात् जनयुद्धकालीन लडाकु। अहिलेको परिचय पाल्पामा सफल युवा उद्यमी हो। युद्धकालीन ती दिनहरू पटक पटक स्मृति भइरहन्छ पवित्रा गैरेलाई। तर यतिखेर उनी युद्धकालीन घाउहरू बिर्सँदै अत्यन्त व्यस्त दैनिकीमा अभ्यस्त छिन्। किनभने 1 लाख रुपैयाँ कमाउने, देशमै रमाउने थोरै युवा पुस्तामा पर्छिन् पवित्रा गैरे। उनको दिनचर्या यसरी बितिरहेको छ कि आँगनीमा रहेको 13 रोपनी जग्गामा तरकारी खेती छ, अलि पारी 15 रोपनी जग्गा भाडामा लिएर गाई पालन भइरहेको छ। घरमा बुबा आमाका अलावा भाइ र बुहारी बहिनी छन्। सबै स्नातक पास छन्, तर गाई पालन र तरकारी खेतीमा होमिएका छन्। पढेकाले गोबर सोर्न हुन्न भन्ने कहाँ छ र?
चारजना घरमा ब्याचलर होल्डर छौँ, सबै अब डिग्री पास, डिग्री पढ्नका लागि तयारी छौँ। किनकि एउटा शिक्षित वर्गले पनि गर्न सक्छ, युवाले पनि गर्न सक्छ, म आफै लेडिजले पनि गर्न सकिन्छ। जे चिज पनि गर्न आँट गर्न सक्नुपर्छ, आँटेपछि हुन्छ भन्ने हिसाबले नै गरेको। मैले अहिलेसम्म अब सुरुवात गरेको 7 वर्ष भइसक्यो, निरन्तर छ होइन, निरन्तर रूपमा गरिराखेको छ। अहिले चाहिँ अलिअलि समस्या, किनकि समयअनुसार दानाहरूको वृद्धि भइरहेको छ। हामीहरूलाई दुधका हिसाबले अब उयो मूल्यको कमै हुन्छ, दाना घाँस सबै चिज म्यानेजमेन्ट गर्दाखेरि फेरि स्वतः रूपमा फेरि कामदारहरूको अलि अभाव हुन्छ कृषि पेसामा, किनकि रोजगार खोले पनि आउनुहुन्न, कोही पनि आउनुहुन्न, कमै हुन्छ। अहिले पनि हामीसँग कोही छैन, हामी फ्यामिलीहरूले नै यो फार्म चलाइरहेको छौँ। योका अलावा फेरि मेरो तरकारी फार्म छ, तरकारी नै 5-6 रोपनीमा तरकारी छ। अहिले पनि लगभग एक हप्ताको रेसियोमा 3-4 क्विन्टल टमाटर गइरहेको छ, काउली छ, ब्रोकाउली छ, प्रशस्त छ, किनकि त्यसैमै रमाइलो लाग्छ।
तानसेन नगरपालिका वडा नम्बर 14 अर्गलीमा गाई पालन व्यवसाय सुरु गरेकी पवित्रा यसैमा सन्तुष्ट छिन्। राजनीतिक चेत बोकेकी उद्यमी पवित्राको कमाई पनि लोभलाग्दो छ।
15 रोपनीमा यो अवस्थित यो फार्म अहिले हामीसँग 16वटा गाई छ। दुध उत्पादनका हिसाबले 100 लिटर छ। अरू हिसाबले पनि जे होस् घाँसका हिसाबले सबै हिसाबले मैले यो सबै रोपनी सबैमा घाँस नै छरेको छु। त्यसले गर्दा यिनी सबै मिलाउँदाखेरि यसलाई हामीलाई काम गर्नका लागि सहज छ, किनकि बाटो व्यापार अनि त्यसपछि यसलाई लाग्नुपर्ने सबै कुराहरू यसले गरिराखेको छ। त्यही पनि अब किसान हो, किसानको समस्या त तपाईँहरूलाई पनि थाहा हुन्छ, अलि गाह्रै चिज हो, त्यही पनि गरिराख्नलाई फेरि हामीले चाहिँ नगरे कसले गर्ने, अप्ठ्यारै बिचबाट नगरे कसले गर्ने।
गाई पालन व्यवसायबाट मासिक 1 लाख रुपैयाँ आम्दानी हुन्छ। 15वटा जर्सी गाई छन्। दैनिक 80 लिटर दुध बिक्री भइरहेको छ। पूर्व माओवादी लडाकु पवित्राले स्वैच्छिक अवकाश रोज्दा प्राप्त गरेको 5 लाख रुपैयाँबाट अर्गलीमा गाई पालन सुरु गरेकी हुन्। 5 वर्षका अवधिमा 15 लाख रुपैयाँभन्दा बढी लगानी भइसकेको छ।
सुरुमा हामीले सुरुवात गर्दा सानोबाट गरेका थियौँ, त्यति घाँसहरूको अभाव हुन्थ्यो। जब स्केल बढाउँदै जाँदाखेरि अब यहाँ बुदिको भएको स्थानीय घाँसले हामीलाई सबै पुग्दैन, अलि घाँसको फेरि त्यही अनुसार वृद्धि पनि भइरहेको छ। अनि फेरि हामीलाई सबभन्दा समस्या भनेको दाना अत्याधिक वृद्धि, दानाको वृद्धिले गर्दाखेरि हामीले दुध उत्पादन लागत चाहिँ अलिक बढेको हो।
किनकि हामीले त्यत्रो लगानी गरिराख्दाखेरि हाम्रो ठुलो लगानीमा त्यति प्रफिट भनेको धेरै प्रफिट होइन, किनकि हामी धेरै एउटा शक्ति नै यहीँ छौँ, घरमै छौँ। किनकि एउटा बाहिर जाने मेन पावर नै अलि धेरै कमाउने मेन पावर नै यहीँ हुँदाखेरि त्यो चाहिँ कमै हो, किनकि त्यसले पुग्दैन। यसलाई फेरि अब हरेक सेक्टरबाट अगाडि नबढाउन सक्ने हो भने यो गाह्रो चिज पनि हो फेरि कृषि पेसा।
तानसेन नगरपालिकाको गाईघाटमा गाई पालन र बाख्रा पालन गरिरहेकी पवित्रा यसैमा खुसी छिन्। वार्षिक 36,000 रुपैयाँ भाडा तिर्छिन्। पवित्रा तानसेनका उत्कृष्ट 10 उद्यमीमा परेर पुरस्कृत युवा उद्यमी पनि हुन्। सम्भावना छ देशमै राजनीतिक परिवर्तन त भयो, अब युवा पुस्तालाई देशमै गरिखाने वातावरण बनाउने काम हो सरकारको। कृषिमा अनुदान र सुविधा अनि उत्पादित सामग्रीलाई बजारीकरणमा सहजीकरण। राज्यले यति गर्न सके पक्कै बन्दुक समातेका हातहरूले उत्पादन गरेको सामग्रीले बजार पाउनेछ। युवाहरू निराश हुने छैनन्, बरु अरू धेरै युवा देशमै काम गर्न उत्साहित हुनेछन्। राष्ट्रिय युवा परिषदको आयोजनामा देशका उद्यमी युवाहरूले प्रदेश नम्बर 4 र 5 का विभिन्न जिल्लामा पुगेर सफल उद्यमी भेटेका छन्। उनीहरूले सफल उद्यमी भेटेर अनुभव आदान प्रदान गरेका छन्। सफल युवाहरूको सफलताका कथा सुनेका छन्। देशमा केही गर्न सकिने सम्भावना अनुभूत गरेका छन्। हेरौँ यो सामग्री। राष्ट्रिय युवा परिषदको आयोजनामा देशका विभिन्न भूगोलका युवा समूहले प्रदेश नम्बर 4 र 5 का विभिन्न जिल्लाका उद्यमीको उद्यमी स्थल अवलोकन भ्रमण गरेका छन्। टोलीलाई नवलपुरमा जागृति युवा तथा बाल सरोकार नेपालले स्वागत गरेको थियो। यस्तै नवलपुरमै रहेको दयाराम पराजुलीको कल्पना एग्रो फार्म अध्ययन अवलोकन गरिएको थियो। नवलपुरमै रहेको साधन रमजालीको तरकारी फार्म पनि अवलोकन भएको थियो। अवलोकन क्रममा पराजुलीले युवाले स्वदेशमै उद्यम गर्न चाहे पनि राज्यको नीति किसानमुखी नभएको बताए। टोलीले रूपन्देहीमा रहेको शशि पौडेलको लुम्बिनी एग्रो रिसर्च फार्म र एसियाकै ठूलो अस्ट्रिच फार्म पनि अवलोकन गरेको थियो। लुम्बिनी एग्रोका सञ्चालक शशि पौडेलले 550वटा गाई पालन गरेका छन्। 7 प्रदेशमै यस्तो फार्म सञ्चालनका लागि प्रयास भइरहेको पौडेलले बताए। फार्ममा 150 करोड रुपैयाँ लगानी भएको छ। अध्ययन भ्रमण टोली पाल्पामा रहेको गोविन्द कार्कीको सिताके च्याउ फार्ममा पनि पुगेको थियो। यस्तै पाल्पामै रहेको सिर्जना फार्ममा पनि अध्ययन टोली पुगेको थियो। 500 रोपनीमा सञ्चालित सिर्जना फार्ममा सुन्तला खेती, बाख्रा पालन, होमस्टे सञ्चालनमा छ। पाल्पामै पूर्व माओवादी छापामार पवित्रा गैरेको गाई फार्म र तरकारी खेती पनि अवलोकन गरिएको थियो। पवित्राले 15 रोपनी जग्गा भाडामा लिएर गाई पालन गरेकी छिन्। 13 रोपनी जग्गामा तरकारी खेती गरिरहेकी छिन्। पवित्राले माओवादी कालमा छापामारबाट स्वैच्छिक अवकाश रोजेर कृषि उद्यम थालेकी हुन्। यस्तै युद्धकालमै पीडा भोगेर नेपाली सेनाबाट जागिर छाडेर वैदेशिक रोजगारीमा गएका भीम लुइटेलले स्याङ्जाको वालिङमा बङ्गुर फार्म सञ्चालन गरेका छन्। बङ्गुरका पाटापाठी बिक्री भइरहेको फार्ममा 4 करोड रुपैयाँको हाराहारीमा लगानी छ। आफैले मेहनत गर्न सके बङ्गुर पालनबाट 50% सम्म आम्दानी लिन सकिन्छ। अध्ययन भ्रमण टोली कास्कीको पोखरा स्थित घार्मी बाख्रा फार्ममा पनि पुगेको थियो। प्रदेश सरकार र युवा परिषदबाट 15 लाख रुपैयाँ अनुदान लिएको यो समूहले बाख्रा पालनसँगै घाँस व्यवस्थापन गर्न सके आम्दानी लिन सकिने अनुभव सुनाएको थियो। यस्तै कास्कीकै बेगनासताल स्थित सूर्य लामिछानेको एपिसेरेना स्थानीय प्रजातिको मौरी पालन पनि अवलोकन गरिएको थियो। लामिछानेले 150 घार मौरी पालन गरेका छन्।
मौरी पालनसँगै घार बिक्रीबाट पनि राम्रो आम्दानी भइरहेको छ। भ्रमण टोली मेहनत गर्न सके स्वदेशमै कृषिजन्य पेसा उद्यमबाट युवा पुस्ता आफू पनि स्वरोजगार बन्न सक्ने र अरूलाई पनि रोजगारी दिन सक्ने अनुभवसहित काठमाडौँ फर्किएको छ। टोलीमा राष्ट्रिय युवा परिषदका सदस्य पवित्र भुर्तेल, थलुराज भण्डारी, परिषदका उपसचिव देवीप्रसाद अधिकारी, शाखा अधिकृत प्रेमप्रसाद त्रिपाठी, जिल्ला युवा समितिका अध्यक्षहरू, युवा उद्यमी सहभागी थिए। निराश नबनौ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ, स्वरोजगार बनाऔँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी कमेडियन स्टेभ मार्टिनले भनेका छन्, दिनहरूमा तिमी सूर्योदय देखिरहेका छैनौ भने सम्झ रातमै भौतारिरहेका छौ। खोजा सूर्योदय नयाँ सुरुवातको। नमस्कार।